Good morning from Jomsom. As you can see here, and this is an apple tree. कति धेरै apple छ यहाँ। This was our room. अब हामी चेकआउट गरेर जान आँटेको। आजको लास्ट स्टप चाहिँ हुन्छ बेनी। Before that, one more last तीर्थ। हामी बसेको चाहिँ होटेल मेसो कन्डो हो कि कस्तो नाम भन्ने छ। ठिकै थियो एक्सपिरियन्स। जोमसोमको चाहिँ अहिलेसम्म ठिकै ठिकै लाग्यो हाइजिन अनुसार चाहिँ। त्यस्तो मेबी हामी रङ ठाउँ बसिरहेको हो कि। ल, अब जान लागेको हामी आज लास्ट तीर्थको लागि। अनि त्यहाँदेखि हामी जाने बेनी, त्यहाँबाट पोखरा and then Kathmandu. I am tired. आमा टायर्ड भयो अब चाहिँ। हामी निस्केको I think 8-9 दिन भइसक्यो। रोडको रोड, रोडको रोड। ल, जोमसोम बजारलाई बाई बाई। हिजो राति दिदीले आउने बेला उयोले हिमाल रहेको। हामी चाहिँ यहाँ एकछिन जोमसोम एयरपोर्ट नजिक स्टप गरेको फर our breakfast, किन हामी के खाएको छैन बिहानदेखि, before our trek, before our तीर्थ। अस्ति हामी बसेको चाहिँ उयो रातो कहाँ। ल, ओममा गएर मेन्यु हेरेर गएर अरे। ल ल, enjoying our coffee and breakfast. ल, खानु। That looks good. ल, यो चाहिँ हामी ओम्स होटेल, ओम्स होम भनेर यहाँ छौँ। सो हामी चाहिँ अहिले गुरु साङ्मो जाँदैछौँ। बाटो चाहिँ राम्रै छ, गाडी गइरहेछ। मेन एन्ट्रेन्सको चाहिँ मैले खिचिनँ, एकछिनमा खिचौँला। किन डरलाग्दो थियो बाटो चाहिँ एन्ट्री गर्ने बेलामा। धेरैवटा बाटो छ। हामी चाहिँ त्यो हेर्नु न, हिमाल पनि देख्छ। बोक्सी खोला भन्ने चाहिँ नपुगिकन अगाडिबाट राइट हानेर अहिले एकछिनमा म देखाउँला। अनि यहाँ गाउँै रहेछ। अनि एकदमै शीतल चिसो चिसो छ है माथितिर चाहिँ। Oh my God, mama. यसरी बोलाउनु पर्छ यहाँ।
गुरु साङ्मो जाने बाटो कहाँ हो? तीर्थ यताबाट हो अरे।
यता।
कहाँ हो? यताबाट हो अरे के?
यसरी बोल।
टाढा छ बहिनी। तपाईँले पनि आउँछ है?
सो यहाँ चाहिँ बस्ती नै रहेछ। सानो छ बाटो। चिकनहरू भागिरहेछ।
यहाँसम्म मात्रै होला।
हामी चाहिँ गाडीमै, सकेसम्म गाडीमै गयो। कहाँ पुग्नु गइरहेछौँ। अलराइट, अब हामी भाइलाई एकछिन भेट्छौँ। यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ है। अब पछिको समयमा अलिक बन्छ कि घट्टासम्म भनेको थियो। घट्टा त अब आएर न के हो, उतैतिर होला, दुइटा घर रहेछ। यस्तो छ है। Now we're going. हाम्रो तीर्थ सुरु भयो। Are you guys ready? Are you ready, the?
मेरो नानीहरू चाहिँ गुरु साङफुकमा जानु लागेको हो। राम्रो खोला, यस्तो राम्रो मेताङ रहेछ कि साला। अब यता हामी जाने माथि हो। एकदम राम्रो छ, तर यहाँ आउनुले चाहिँ यतिकै मान्छे नभेट्ने, ठाउँ थाहा नपाउने, अलिक गाह्रै रहेछ।
ल, हामी चाहिँ अलिकति उकालो कट्यौँ भनौँ न, होइन? अब यहाँ हिँड्दैछौँ। गीत सुन्दै आमा छोरीहरू। राम्रो छ यहाँको चाहिँ, एटलिस्ट हरियाली छ, पानी छ, होइन? त्यही भएर हामीलाई एकदम रमाइलो भइरहेछ। अस्तितिरको तीर्थ चाहिँ एकदमै ड्राई के, यो चाहिँ एकदमै हरियाली। Let's see अब कति टाइम लाग्छ हामीलाई। यहाँको रेगुलर मान्छेहरूले सुई सुई हिँड्यो भने चाहिँ 15 मिनट लाग्छ अरे। Alright, we'll see you guys. Oh, look at that view. We'll see you guys in a bit. को को मान्छे नाचिरह्यो नि पाता चाहिँ। ऊ त्यहीँ, ऊ त्यहीँ हो कि, ऊ त्यहीँ। धेरै हिँड्नु पर्दैन। Right there. भगवान् गुरु रिम्पोछेको जस्तो शक्ति उड्ने भए पो। सो हामी चाहिँ यहाँ ओह्रालो झर्दैछौँ, तर पुग्नुपर्ने चाहिँ ऊ त्यहाँ हो, होइन? ऊ त्यहाँ छेकिरहेछ, ऊ त्यहाँ हो। अनि जाने बाटो चाहिँ एज you can C यहाँबाट यसरी जाने रहेछ, तर यहाँबाट हेर्दाखेरि चाहिँ एकदम डरलाग्दो देखिरहेछ हेमा। अब ओर्लिँदाखेरि ओह्रालो छ, आउँदाखेरि चाहिँ उकालो हुन्छ नि, एकदम गाह्रो हुन्छ, तर यो बिस्तारै जानुपर्छ अब। ल, all the best to me. ममा दिदीको आज एनर्जी एकदम हाई छ, मेरो चाहिँ हिजोदेखि अलिक लो लो भइरहेछ, त्यही भएर। Let's see, we'll see you guys at the top. ल, अब यहाँबाट सुरु हुन्छ। माथि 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 माथि। Oh my God. यस्तो डरलाग्दो। ओके, ममाहरू चाहिँ पुल तार्नु भयो, अब मेरो पालि।
Into the wilderness. डर लागेन? मलाई कस्तो डर लाग्यो त्यो पुलमा। Oh my God, अब uphill.
Oh my God. ल है, हामी चाहिँ त्यहाँदेखि त्यो ब्रिज कटेर यहाँसम्म आइपुगिसक्यौँ। अझै कति छ कि बाटो? गुरु साङ्मो कहाँ हुनुहुन्छ होला? हिमाल पनि देख्नु पर्ने, तर बादल लगाएर देख्दैन, हेर्नु। यस्तो बोर के, त्यो हिमाल त्यहीँ छ कि। 1 घन्टा? मान्छेहरू 15 मिनट पुग्छ भन्छ, हामीलाई 1 घन्टा कस्तो लाग्यो? अझै हामी पुगेको पनि छैन। Oh my God, 1 घन्टा 1 मिनट। म 15 मिनटमा त इम्पोसिबल होइन भने।
उनीहरू त्यहाँ बस्ने त 10 मिनट पनि लाग्दैन।
सो हामीले चाहिँ यो भन्ठानेको होइन रहेछ, उ त्यो हो अरे। एकदमै गाह्रो छ। अनि हामीले आउँदाखेरि चाहिँ एकदम रङ बाटो लिएछौँ कि। We should have taken that way, होइन? त्यहाँ गाडी रोकेर हामी यसरी आउनुपर्ने। हामीले त्यो डाँडा पछाडि गाडी रोकेर त्यो मान्छेले सर्टकट त्यो हो भन्यो भनेर डाँडा पछाडि गाडी त्यहाँबाट हिँडेर यसरी आएको नि त। जब यसो हेर्दाखेरि त एउटा भारीपुङ दाइले भगवान् यहाँबाट सजिलो हुन्छ अरे क्या, स्ट्रेट बाटो हो नि त। अघि त हामी उकालो ओह्रालो गर्दै आयो नि त। यहाँको मान्छेहरू के भन्छ भन्छ, कसले के भन्छ, कसले के भन्छ। भ्यू चाहिँ राम्रो छ, तर सबै छेकेछ हेर्नु न बा हिमालहरू। ऊ यहाँ पनि हिमाल छ, छेकेको छ। यहाँ चाहिँ पेन्टिङ भइरहेको रहेछ, नयाँ बनाउनु भएको छ। सो यो गुरु साङ्गुको ठाउँको नाम चाहिँ कोबाङ मुस्ताङ हो, होइन? अनि यहाँको मर्मतको लागि चाहिँ थासाङ गाउँपालिकाको कार्यालय कोबाङ मुस्ताङले हेल्प गर्नुभएको रहेछ। अनि रकम यति यति लिएको रहेछ, 66,000 जान्छन्। यस्तो राम्रो छ बाटो चाहिँ त्यहाँसम्म जानले। बिस्तारै जाँदैछौँ हामी चाहिँ। My God, बाटो चाहिँ राम्रै रहेछ धन्नले। यो चाहिँ जम्बियाङको री
यो चाहिँ जम्पेयाङ रिभर। अब यसलाई खास कोरा गरेर आउने हो, अहिले चाहिँ छैन।
ए
बाथरुम सबै भित्र।
उहाँ लामा, यहाँको लामा चाहिँ ऊ यहाँ छाम बस्नुभएको अरे 7 वर्ष लिटरली। एकचोटि पनि निस्किनु भएन अरे, रेस्टरुम पनि त्यहीँ छ अरे। 7 वर्ष पछाडि चाहिँ बल्ल यहाँबाट निस्किनु भएको अरे। यहाँबाट यहाँ बस्नुभएको कति वर्ष। ल फाइनली पुग्यो। My God, त कहाँबाट हिँडेर आएको हामी उ त्यहाँबाट। Oh my God, हुनुपर्छ कि। I cannot believe we are here. यस्तो टपमा आइपुग्यो कि हामी त। इम्पोसिबल भन्ने चाहिँ केही नहुँदो रहेछ है। म चाहिँ थाकेँ है।
ढुङ्गाको पनि अप्पर।
वाउ, सो इन्ट्रेस्टिङ है कस्तो। Oh my God. So दिदीले भन्दा हामीलाई यहाँ पुग्नु ठ्याक्कै 2 घन्टा अरे, because हामीले चाहिँ लङ रुट लिएको भएर अलिकति सर्ट रुट लिएको भयो भने चाहिँ अलिक छिटै पुग्थ्यो होला, मेबी हाफ एन आवर। तर होइन, एक्चुली 45 मिनट्सै हुन्थ्यो होला। रास्ता बाटो अब बी केयरफुल है, नजाउँ, ढोकेर मात्रै आउँ। डर लाग्दैछ बाटो त, त्यही भने डर लाग्दैछ, ढोकेर मात्रै आउँ ममा।
लुगा बिर्छ के भने तपाईँको त्यो चाहिँ पापद्वार।
यो चाहिँ पापद्वार। अब यहाँ चाहिँ
यहाँ हेर, यहाँबाट पैसा यताबाट निस्केर आउने, यताबाट।
ए
बाटो कस्तो राम्रो रहेछ नि।
अलिक डर लाग्दैछ तर है, अलिक रिस्की छ। अब ल ममा चाहिँ पछाडि छाड्यो। यहाँ चाहिँ अब जिउ सिउ दुख्ने यता निको हुन्छ अरे, पापद्वार रे।
होइन, पापद्वार।
ल ल अब आउनु एकछिन।
कसरी निस्किनु त? बिस्तारै बिस्तारै बिस्तारै।
Oh my God.
सक्छ हो, त्यो गर्नु, त्यो गर्नु। सक्छ सक्छ सक्छ।
Oh my God.
Are you okay? त्यो Jacket चाहिँ फुकाले हो कि?
Oh my God.
सक्छ? हँ? बिस्तारै गर्नु। Are you okay? Are you okay?
खै
Mama? Mama, are you okay?
लाको टाउको ठोक्यो क्या हो।
बिस्तारै गर्नु, आफै गर्नु।
यो पाप कट्छ कि कट्दैन? दुईटाले साथी गरेको
नहाँस्नु नि। सक्छ ममा?
हो।
पेट ठुलो भयो के? त्यो लुगाले मैले भनेँ नि अघि लुगा नलाउ भनेर।
आधी जिउ आइसक्यो। ह्वात्तै नआउने, ह्वात्तै नगर्नु। Later, later do it, later do it.
Yes, Mama, you can do it, Mama. सास फेर्नु लामो। त्यो लुगा फुकाले हुन्छ कि मलाई किन भनेको नि, त्यो लुगाले अड्कायो कि? यो के? हँ?
बोलेको सुन्दैन कि।
बोलेको नसुन्ने के साँच्चै लुगा।
Oh my God.
It's okay, you can do it, Mama. You almost
न टाउको त ठोक्छ है, नतान बेसरी। Oh my God.
हँ? त्यो लुगा फुकाल्नु पर्छ भने नि मैले। ल ल ल। Mama, it's okay, it's okay. Try, try. Try, Mama, try. You can try.
मामाले फर्स्ट ट्राई निक्लिने जति ट्राई गरे पनि आधी जिउ आइसकेको थियो, त्यही पनि टाउको निकाल्नै सकेन। सो फेरि भित्र गयो। अब फेरि नेक्स्ट फेरि अझै ट्राई गर्ने। सो मैले चाहिँ टाउको अगाडि निकाल्नु भनेको छु, जुत्ता अघि मम्मीले चाहिँ खुट्टा अगाडि निकाल्नु भयो क्या। So let's see if that works. ममा बिस्तारी, चिप्लिन्छ है, चिप्लिन्छ। आऊ आऊ, बिस्तारै समात समात सानो। ला सबै भिज्यो। ममा त्यहाँ नउभिनु न, आउनु न। ममा सोनामुले समात्नु प्लिज।
उहाँ चाहिँ मेडिटेट गरेर जान्छ। ल ममा ट्राई त्यही राख ममा, म खान्छु। She tried, ल ठिकै छ। मोटो हो जस्तै अब दुब्लाउनु पर्छ, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ दुब्लाउनु पर्छ। आज चाहिँ बादल लानु नभए भ्यू कस्तो राम्रो थियो, तर it's okay.
हिजो राति राति आउ।
ल हामी चाहिँ माथि आइपुग्यौँ। अब लास्ट नै हुन्छ यहाँ, त्यहाँसम्म जानु चाहिँ अलिक डरलाग्दै हुन्छ है, एकदमै स्लिपरी छ पानी, एकदम केयरफुल हुनुपर्छ है ममा। त्यहाँ अघि लामाले चिप्लो छ भन्दै हुनुहुन्थ्यो है।
त्यो बनिनु चाहिँ अब 6 महिना लाग्छ।
हामी जस्तो लाउनुपर्छ, अनि चप्पल लाउनुपर्छ, जुत्ता लाउनु मिल्दैन। वाउ, डोङ्नु न।
त्यो माथि गयो धेरै ममा।
त्यहाँसम्म जानु भन्छ है लामाले, धेरै नजानु। It is here, I'm here.
Kind of scary.
Yeah, it's scary, but I
Very slippery. पानी धेरै slippery.
चासेम्बु हो, तर स्लिपरी एकदमै। यो चाहिँ सबैभन्दा डरलाग्दो ठाउँ लाग्यो है अचम्म हामीले। ऊ यहाँ बसेको मेडिटेट गरेको।
छिटो गर न मान्छेको मजा दिउ।
ल अब
त्यहाँ पनि बाटै छ।
म तपस्या एकछिन मेडिटेट गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ लामाले भनेअनुसार चाहिँ हाम्रो यहाँको लामा चाहिँ 13 वर्ष भएछ यहाँ बस्नुभएको। अनि निये गर्ने भए चाहिँ त्यहाँ एउटा गुफा छ अरे भित्र, त्यहाँ चाहिँ बिहानको 6 बजी सुरु गरेर रातिको 3 बजी, दिउँसोको 3 बजीसम्म पनि सकिँदैन, त्यस्तो ठुलो गुफा छ अरे कि त्यहाँभित्र। र आज चाहिँ हामी भ्याउँदैनौँ।
व्यवस्थित गर भनेको।
You can see, आज बादल लगाएको भएर भ्यू राम्रो छैन, तर यति हो भने देखिरहेको छ नि होइन, यो चाहिँ राम्रो भयो नि चाहिँ। ल ममा चाहिँ टर्न गर्नु भइसकेछ।
हुन्छ कि आगो यहाँनिर।
ममा।
मिठाई खानु। सब सब।
Wow, Kit Kat.
झन्
Oh, Dairy Milk.
अब के कुन चाहिँ खोजेको? छैन। डेरी मिल्क, डेरी मिल्क छैन, अब डेरी मिल्क मिठो।
Mama.
Wow, thank you. Oh my God.
Mama. Say hi.
Dairy Milk, Dairy Milk. Choco bun.
रमाइलो भइरहेछ त्यहाँ। ल अब आउनु चाहिँ घर जानु पर्यो। Mom is very happy. ममाको इच्छा पुरा भयो, तर ममा चाहिँ नित्रुकै भिज्नु भइसक्यो गुफामा पस्ने क्रममा। सबै चिसो, होली खेलेको भन्दै डेन्जर भइसक्यो, मोजा पनि चिसो। लामा हुनुहुन्छ, उहाँको कपाल हेर्नु न, 35 वर्ष पुरानो। ल। यहाँ दिदीले दिदी बहिनी मिलेर भाँडा पखाल्नु पर्यो। आफूले खाएको भाँडा
हामीलाई पाप लाग्छ होला, लामाले चिया बनाइदियो।
चिया बनाइदिनु भयो, सेलरोटी।
को हो यहाँ यस्तो सिङ्गीपुङमा गुरु के रे?
साङ्गो। मलाई टिचरको नामै थाहा छैन।
हामी चाहिँ यहाँ माथि गुरु साङपुमा आएको। अनि दिनुहोस् न, यहाँ कान्छीहरू आएर भाँडा मोल्दो रहेछ। हाम्रो गुरुले चिया पकाएर दिनुभयो अनि सेलरोटी।
ढिलो हुन्छ होला।
त्यही त रात पऱ्यो। अनि हाम्रो गुरुले हेर्नु न यहाँ सलर साग। अनि त्यही भएर होइन फुल त खतरा रहेछ। ल गुरु साङपुले।
ल अब हामी फर्किँदैछौँ। पानी सिमसिम पऱ्यो। यहाँ हेर्नु कस्तो राम्रो देखेको भ्यू। फर्किने बेला त्यस्तो गाह्रो नहोला, ओह्रालै ओह्रालो हो, एउटा त्यो चाहिँ उकालो छ। But still, my goodness, हामी कति बजी निस्केको? अब त 3-4 घन्टै भयो, 4 घन्टै भयो होला। हाम्रो ड्राइभर भाइ त अल्छी नै होला बिचरालाई। ल तपाईँहरूलाई अब हामी तल पुगेर भेट्छौँ। पानी पर्यो, पानी। It's raining. यस्तो डरलाग्दो पानी पर्यो, डरलाग्दो भन्यो अलिक सिमसिम। हेर्नु त, हामी त्यहाँ पुगेर आएको, can you believe?
अँ, पैसा कमाउने तिमीहरू अल्छी लाग्ने भयो त, तिमीहरू बिचरा भनिदियो।
ल भन्नु त ममा, यहाँ पानी पर्यो भने लामाले के हुन्छ अरे ममा भनिदिनु त।
पानी पऱ्यो भने चिया खानु पाउँछ।
हो, अघि भर्खर अर्कै भन्नुभएको थियो, मैले क्यामेरा निकाल्ने बित्तिकै चेन्ज भयो कुरा।
होइन है, मेरो मुखमा खानु छ। यहाँ गुरु साङ्पुमा तीर्थ गर्नु आयो भने,
फर्किने बेला
होइन, तीर्थ गर्नु आयो भने एकदम राम्रो।
म छ नि त त्यो मितिसम्म भने नि तिनीहरू आएन र मात्रै, नत्र बोल्दैन आज तपाईँहरूको समात्नु।
अनि त्यो मान्छे, जो मान्छे अब यहाँ दर्शन गर्नु आउँछ नि सत्यता मनदेखि, उहाँले चाहिँ फर्किने बेला चाहिँ पानी पर्छ अरे।
होइन, अब कतिसम्म सक्छ उसले भोलि
त्यो भनेको चाहिँ गुरु रिम्पोछेलाई हामीले ब्लेसिङ दिएको हो अरे,
ब्लेसिङ।
भोलि पनि आउँदैन,
आशीर्वाद दिएको अरे, एकदम राम्रो हो अरे उहाँले भन्नुभएको।
हामी चाहिँ आज पानी पर्यो भन्दै थियो नि त अघि,
हात हल्लिनु हुँदैन छेउमा तान्दाखेरि।
अनि फेरि मैले लामाले म क्यामेरा निकालेर भन्छु भनेको त म त भन्दैन अरे।
गुड।
त्यहाँ यहाँको प्रोजेक्ट म्यानेजर चाहिँ उहाँ हो कि, सबै लिटरली सबै हेर्नुहुन्छ।
एकैछिनमा भिल्छ क्या, अहिले त गर्मी सिजन हो नि त।
कस्तो हिउँ परेको र त्यो चाहिँ?
हाम्रो हो भने सब के सब खालको हिउँ पर्छ क्या।
ए फुस्सा फुस्सा।
यस्तो यहाँ यस्तो आउँछ कि देख्नुभयो,
म
ए शीत शीत के के भन्छ यसलाई?
हिउँ परेको क्या हिउँ
झन्डै मार्नुलाई मलाई। वा यस्तै पर्छ अब।
आफू यो पऱ्यो भने यस्तै हो क्या यहाँ।
ए वा, हिजो हेरेर थाहा हुने है। भ्यू चाहिँ यस्तो ठ्याक्कै हाम्रो लागि भनेर अलिकति क्लियर भइरहेछ।
रोडबाट आउने तपाईँ उताबाट आउने, यता आउने, यता आउने
हाम्रो ड्राइभर भाइलाई चाहिँ कन्ट्याक्ट गर्नु नसकेर यहाँ लोकेसन भन्दैछौँ। बाँस अलिकति चाहियो भनेर बाँसको लागि यहाँ काटेर कुरिरहेछौँ।
मुक्तिनाथ सिधै बाटोतिर नजाने। तपाईँ यो गयो भने माथि छ होइन,
कस्तो हुस्सु लागिसक्यो यहाँ त।
तपाईँ यहाँ माथि पर अघि आएको बाटो उता रोड नगएरै
ल दिदीको बाँस पनि इच्छा पुरा भयो।
अब उसलाई आज पठाइदिनु, नत्र भने उसको त सामान छ कि माथि पुऱ्याइदिनु मलाई।
गार्डनको लागि उसलाई बाँस चाहिरहेको थियो। सो अघि चाहिँ हामी यो बाटो आएको नि त, अब ठाडै बाटो झुकिएर भनौँ न।
ठाडै बाटो।
अब चाहिँ हामी यो बाटो जान लाग्यो। अनि यो चाहिँ सिधै रोड भेट्दो रहेछ कि। सो मान्छेले हामीलाई भनेको 15 मिनट बाटो यो रहेछ खासमा, त हामीलाई थाहा थिएन। हामीलाई त्यो
भाइले बिचरा राम्रोसँग अनि दिदीले चाहिँ
गाउँले एउटा दिदीले चाहिँ यो बाटो उयो बाटो पो छोटो पो हुन्छ भनेर यहाँबाट जाऊ भन्यो। भरे राम्ररी बुझ्दाखेरि त माथि पुगेर हेर्दाखेरि त रोड त यो तल मुनि बाटो बाटो छ नि, यो पो रहेछ कि। सबै ग्लेसियरहरू यो पछाडिको सेतो कालो छ नि, सबै ग्लेसियर आइस के।
त्यो भाइ नै आएको छैन, आउँछ।
त्यो भाइ आउँछ, अब
हामीलाई साथी गर्छु भनेको नि त बाटोमा।
आउँछ बिस्तारै। त्यहाँ चाहिँ अलिकति बाटोमा चाहिँ अलिक बिचमा चाहिँ अलिक गाह्रो छ, तर त्यहाँ चाहिँ अब let's see, अब त्यहाँ पुगेर थाहा हुन्छ। तर यो चाहिँ सर्टेस्ट वे हो अरे क्या। Can you believe this is all glacier ice? मलाई त अघि त माटो कस्तो कालो माटो रहेछ भनेको क्या यसलाई, आइस पो रहेछ। ऊ त्यो आइसबाट यस्तो बाफ निस्किरहेछ।
यो सब माथि हो, सबै हो।
त्यही त भनेको, कस्तो डर है।
सामान ल्याइदेऊ न हौ।
हामी त्यहाँबाट यहाँ आइसक्यो।
फोन छैन उसले फेसबुक
ओमा
यो सुनमको त
ओमा, बाटो चाहिँ एकदम साँघुरो छ कि, तलैबाट जानु पर्ला। एकदमै साँघुरो छ, हेर्नु न, हेर्दा मात्रै ठुलो, यति सानो छ।
बिस्तारै मामा,
अल्छी भन्दा एकदम गाह्रो छ नि त मुनि, तल सेफ होला।
बिस्तारै बिस्तारै नदौडिनु। तल
हामी चाहिँ भर्खर यस्तो डरलाग्दो बाटो आएको कि होइन, जब कि त्यो मान्छे कस्तो मजाले तक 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 आउँछ है, हामी त हेर्न। त्यो चाहिँ हाम्रो बाँस बोकेर आइरहेछ भाइ, यस्तो डरलाग्दो बाटो। हामी चाहिँ भर्खर यस्तो डरलाग्दो बाटो आएको कि होइन, जब कि त्यो मान्छे कस्तो मजाले तक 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 आउँछ है, हामी त हेर्न। त्यो चाहिँ हाम्रो बाँस बोकेर आइरहेछ भाइ, यस्तो डरलाग्दो बाटो। हामी त्यहाँबाट आएको है, बाटो त कस्तो डरलाग्दो, बाफ्रे बाफ, हेर्न। We just passed the most scariest बाटो यहाँ।
ज्यान जोखिम हालेर
उ यो खोला यसो तरेर आएको है, There is no बाटो। ऊ यसमा बाटो देखिरहेको छ नि, तर बाटो होइन, त्यो बिचमा खोला छ। Oh my God. We just passed the most scariest बाटो यहाँ।
ज्यान जोखिम हालेर।
ऊ यो खोला यसो तरेर आएको है। There is no बाटो। ऊ यसमा बाटो देखिरहेको छ नि, तर बाटो होइन, त्यो बिचमा खोला छ। Oh my God. ल, हामी चाहिँ अब बेनीतिर लागेको। अनि त्यो बाटो चाहिँ कहाँबाट जाने दिदी?
म उता बेनी बजार पुग्दाखेरि म्याप हाल्छु है।
अँ, त्यो ओसो सेन्टरबाट जाने रहेछ जोस। हामी चाहिँ अघि
हिमालयन ओसो हिमालयन मेडिटेसन सेन्टरबाट, त्यहाँबाट लाग्ने हो लेफ्ट माथि उकालो।
गाडी चाहिँ अनि त्यहाँबाट चाहिँ अनि हिँडेर जानुपर्छ, तर बाटो एकदम डरलाग्दो छ। म त लङ कटै प्रिफर गर्छु, हामी गएको बाटै प्रिफर गर्छु म त, है मामा? हामी चाहिँ आएको छौँ तातो पानीमा। घाँस काट्ने घुर्केर हामी चाहिँ अहिले आएको बत्ती नदेखेर के तातो पानीमा। तर हामी बस्ने चाहिँ कहाँ? बेनीमा है मामा? बेनीको तातो पानीमा बस्ने हो। दिदी भर्खर रेस्टरुम ब्रेक अनि तातो पानी। अब कति टाइम होला है? अब 1 घन्टा। पानी मजाले परिरहेछ, बाटो अलिक स्केरी छ, बट ट्रिप रमाइलो भइरहेछ, गीत पनि रमाइलो बजिरहेछ।
ए भाइ थपिला खाने।
So we just got to know that Beni जाने बाटोमा चाहिँ एकदमै पहिरो आएर चाहिँ पानी परिरहेछ नि त, त्यही भएको भएर we're staying here. यो पनि हाम्रो ड्राइभर भाइले सजेस्ट गरेको। Welcome to hotel hot, खै के हो यो? Hot spring? Yeah, sounds like hot spring. माथि ओके, यस्तो रहेछ, एकदमै सफा सफा रहेछ। यसो हेर्दाखेरि त हाम्रो रुम, ओ नाइस, क्युट, सफा रहेछ रुम त। चङ्गा नो चङ्गा नो। अँ, हिजोको रुमकोमा त आज त एकदम चङ्गै हो। एकदमै हल्ला रहेछ यहाँ त, बाहिर पुरा हल्ला गरिरहेछ कुइरेहरू। ल ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, अब हाम्रो तीर्थ अब घर पुग्नु पर्छ रे। ल हेर्नुहोस्, यति हल्ला छ नि यहाँ। अगाडि बजार रहेछ, के किन्नु पर्यो खानु पर्यो भने। And we are excited, I am excited for तातो पानी एक्चुली। यहाँ चाहिँ hot springs, natural hot springs हो नि, त्यसको लागि आएको हामी खासमा। दिदीले भन्दाखेरि यहाँ चाहिँ खै के हो, हड्डीको लागि हुँदैन कि के भन्दै थियो, तर अब anyways we don't have a choice.
You don't have a choice.
Flooding भइरहेको छ त्यहाँ होइन। धन्नले हामीले ठ्याक्कै तातो पानीमा आएर थाहा पायो हो, नभए त्यो बाटोमा अड्क्या भए त बर्बाद हुन्थ्यो।
टाउकोमा राख्नुपर्छ।
Anyways, we'll see you guys in a bit. Bye.
फोहोर यता उता झोलो।
We just finished our vegetable momo and it was so good. अब we're really waiting for our main food. आज चाहिँ हामी तातो पानीमा जाने हो, so I'm excited. Hopefully that'll work as a massage for us. So everybody's busy on their phone. All right, this is our dinner. मामाको चाहिँ अब अघि नै खाइसक्नु भइसक्यो। भेजिटेबल मोमो मिठो थियो मामा? ल ह्याब्स अब। सो हामी चाहिँ फाइनली यहाँ तातो पानीमा आइपुग्यौँ, तर यहाँको चाहिँ कन्डिसन अलिकति पानी परिरहेको छ।
टोइलेट चाहिँ ऊ पर रहेछ मामा, ताली भने।
But still we're gonna do it. तातो पानी चाहिँ यस्तो फ्यान्सीवाला होइन, यहाँ चाहिँ नर्मल यस्तो right here. But this is a natural hot spring. यही हो। Mama and Didi are enjoying. Say hi. म चाहिँ एकछिन बाहिर आएर फोटो खिचेको because यस्तो डेन्जर पानी परिरहेको छ, as you can see. And I'm here. अब छाता ओढेर भने एकछिन फोटो खिच्नु पऱ्यो नि। They're behind. नाजुक अवस्था छ यहाँ, नाजुक अवस्था। We just got back to our room. अनि हट स्प्रिङबाट अनि यहाँ लेमन टी मगाउनु भएको दिदीले, hot lemon tea with ginger.
तिमीहरूको।
यहाँ अनि आज कस्तो भयो त तपाईँलाई हट स्प्रिङ? ठिकै भयो आज? यहाँको त अब त्यस्तै हो। हट स्प्रिङ पनि खासै हुन्छ नि, तर राम्रै लाग्यो मलाई, तातो तातो चाहिँ मुख छोपेको हेरेर। राइट, अब हामी सुत्ने। अब यहाँ फ्लडिङ भइरहेछ, भोलिको के हुन्छ थाहा छैन हामीलाई। होपफुली सबै राम्रो होस्। हँ, जिन्जर टी। अँ, भोलि सबै राम्रो होस्, बाटो खोल्नु पऱ्यो अरूभन्दा पनि। अनि त्यसपछि त्यही हो, बाटो खुल्छ भनौँ न। We are so tired, we cannot wait to go back to Kathmandu, होइन त, and just relax.
अहिले त हामीलाई माथि तातो पानीमै छ।
भनेको मतलब हामी चाहिँ काठमाडौँ जानलाई एकदम एक्साइटेड छौँ भने क्या। किन भन्दाखेरि नम्बर वान रिजन चाहिँ हामीले मसाज पाउँछ त्यहाँ गएर, तिनजना आमा छोरी। त्यही हो। ल, तपाईँहरूलाई हामी पछि भेट्छौँ, भोलि भेट्छौँ, भोलिको अपडेट दिन्छौँ है त। गुड नाइट भन्नु मामा। Good night from Tatopani.